मेजर राई, लिम्चुङबुङ गाउँपालिका उदयपुरको अध्यक्ष। लिम्चुङबुङ गाउँपालिका तपाईको देशकै अहिले पर्यटनको नयाँ गन्तव्यको रूपमा चर्चित छ, किनभने नयाँ नेपालले जन्माएको नयाँ पर्यटनको गन्तव्य लिम्चुङबुङ गाउँपालिका। म अहिले चाहिँ यो मदन भण्डारी हाइवेको रौतामाई गाउँपालिकाको यो प्रवेशद्वार छ। चाहिँ लिम्चुङबुङ जाने पर्यटकहरूले धेरैले चाहिँ लिम्चुङबुङ कहाँबाट जान सकिन्छ भनेर सोधिराख्नु भएको कारणले गर्दा पहिलो कुरा चाहिँ म के भन्छु भन्दा चाहिँ हामी लिम्चुङबुङलाई चाहिँ प्रकृतिले यस्तो दिएको छ उदयपुरलाई, जुन कुरा बेच्दाखेरि चाहिँ लिम्चुङबुङको जनता र उदयपुरको जनता एउटै पुस्तामा चाहिँ समृद्ध हुनेछ। किन सगरमाथा लगायत छवटा हिमाल तपाईँको चाहिँ आँखै अगाडि, हलेसी नजिकमा, nature culture agriculture, sunrise sunset नेपालकै उत्कृष्ट छ। र यो जुन म यहाँ ठाउँ छु यो मदन भण्डारी हो। यो मदन भण्डारी हाइवेमा दिनै चाहिँ हजारौँ गाडीहरू हिँड्छ, पैसा करोडौँ पैसा यहाँ कुदिरहेको छ। अब लिम्चुङबुङको समृद्धि यो सडकमा आइसकेको छ। यो सडकबाट 34 किलोमिटर सडक मात्रै पक्की गर्ने भने एभरेस्ट भ्यू टप लिम्चुङबुङ पुग्छ।